नमस्कार। कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, हामीले विशेष गरी यो राष्ट्रिय सवाल अभियान नामक जुन हामीले अहिले यो युट्युब च्यानल चलाएको छौँ, यो हाम्रो देशको राजनीतिमा जनताको प्रत्यक्ष सहभागिता होस् र सहभागी किन हुने त भनेपछि जानेर बुझेर र आफ्नो मताधिकार र देश विकासका लागि र सही पार्टी चुन्नको लागि एउटा जागरण अब तपाईहरूमा फैलाउनको लागि हामीले यस युट्युब च्यानल आरम्भ गरेर अहिलेसम्म निरन्तरता दिइआएका छौँ। तर यसबीचमा हामीले यहाँहरूको न्यानो माया, साथ र सहयोग पनि पाएको हामीले महसुस गरेको छौँ। तर पनि हाम्रो यस अभियान सञ्चालन गर्दाखेरि हाम्रो लागि चाहिने आर्थिक, भौतिक र नैतिक सहयोगको परिमाणको दायरा अलि फरक भएको हुनाले हामी फेरि पनि यहाँहरूलाई अपिल गर्छौँ र यस विषयमा थप हाम्रा अभियानका मुख्य संयोजक श्यामबहादुर बस्नेतजीले विशेष प्रकाश पार्नुहुनेछ। श्याम दाई, हाम्रो अभियानको विषयमा अलिकति प्रकाश पारौँ।
नमस्ते। हामीले यो अवेरनेस प्रोग्राम हो, जनतालाई राजनीति बुझाउन खोजेको हो। राजनीति बुझेपछि हामीले राजनीति गरिराख्नु पर्दैन, राजनीति स्वच्छ हुन्छ भन्ने हाम्रो सोचाइ हो। त्यही अनुसार हामीले करिब 8 महिना भयो होला, होइन झाजी?
हजुर।
8-9 महिना जति भयो होला हामीले चलाएको। अब हाम्रा स्टुडियोको खर्च छ, पार्टिसिपेसनहरूको पनि खर्च छ, सबै छ। अब अहिलेसम्म त हामीले चलाएकै छ। प्लस हामी जनतालाई आत्मनिर्भर कसरी हुन सकिन्छ बिना सरकारको सहयोग पनि या नीति पनि सकिन्छ, त्यो गराउन खोजेको हो। तर अहिले यो राजनीतिले गिजोलेको हुनाले अहिले हामी राजनीतिमा ध्यान दिइराखेका छौँ। त्यसैको सिलसिलामा साथीहरूले क्युआर कोडबाट आर्थिक सहयोग लिनुपर्छ, यो सामाजिक काम हो भनेको हुनाले हामीले यो क्युआर कोड तपाईँहरूको हरेक हाम्रो उसमा प्रकाशनमा आउँछ, त केहीले सहयोग गरिराख्नु भएको छ। जसले जसले सहयोग गर्नुभएको छ तिनीहरूलाई हाम्रो धन्यवाद छ। र अरूले पनि सहयोग गरिदिनु हो भने हामीलाई कम्तीमा पनि घर घरान चाहिँ नपरोस् भन्ने हाम्रो चाहना छ। तपाईँहरू गर्नुहुन्छ भनेर हामीलाई विश्वास छ, किनभने यो तपाईँहरूकै कार्यक्रम हो। यति भन्दै अब अगाडि बढौँ।
अब हाम्रो यस युट्युब च्यानललाई यहाँहरूले सदा चाहिँ सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी र कमेन्ट गरी र विशेष गरी श्याम दाईले पनि भने, म उज्जवल झा म पनि भने कि तपाईँहरू चाहिँ हाम्रो क्युआर कोडमा जोडिनुहुन्छ। श्याम दाई, अब हामी समसामयिक विषयतिर लागौँ। अब नेकपा एमालेको रणनीतितिर अलिकति आज प्रारम्भमा विचार विमर्श गरौँ। नम्बर 1, नेकपा एमाले चुनावमा जानका लागि निर्वाचन आयोगमा आफ्नो दल दर्ता गरे। नम्बर 2, सर्वोच्च अदालतमा प्रतिनिधि सभा स्थापनाका लागि पूर्व आफ्ना प्रमुख सचेतक बर्तौलाजीको नेतृत्वमा अदालतमा रिट निवेदन पनि दर्ता गरे। नम्बर 3, यता आफ्नो महाधिवेशनको रनको पनि चलिराखेको छ। त्यहाँ चाहिँ ओलीजीको अगेन्स्टमा ईश्वर पोखरेलजीले आफ्नो प्रेसिडेन्सीको लागि क्यान्डिडेट चाहिँ हिजो डिक्लेयर गर्नुभयो र ईश्वर पोखरेलजीले भन्नुभयो, म पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेमा फर्काउने वातावरण सिर्जना गर्छु र म ओलीजीलाई विनम्र अनुरोध गर्दछु कि उहाँ अब अभिभावकीय भूमिकामा सीमित भइदिनुहोस् भन्ने म अनुरोध गर्छु भनेर पनि ईश्वर पोखरेलजीले। अब यताबाट विमर्श गरौँ श्याम दाई।
पहिले यो निर्वाचन आयोगमा दर्ता गरेको कुरा गरौँ, होइन? कमसेकम चुनावको कोरम चाहिँ पुग्यो। दुईटा जुन मुख्य दल थिए जो चाहिँ पुनर्स्थापनापट्टि लागिराखेका थिए प्रतिनिधि सभाको, तिनीहरूले दर्ता गरिसकेपछि अब चुनावको चाहिँ परिस्थिति, समय र उद्देश्य र जनताको अब चाहना छ कि छैन, एट्र्याक्सन छ कि छैन चुनाव, त्यसमा निर्भर गर्छ। सरकारले गर्नुपर्ने काम कोरम चाहिँ इलेक्सन कमिसनको चाहिँ पुग्यो। अब पार्टीहरूको तर्फबाट चुनाव हुँदैन भनेर चाहिँ शङ्का गर्ने कुरा भएन। अब सरकारले, यो सरकारले जो आन्दोलनको बलले आएको, परिवर्तनको लागि आएको, 21 गतेको चुनाव चाहिँ परिवर्तनमुखी हुन्छ कि हुँदैन, कि फेरि गएर हामी त्यही 12 बुँदे संविधान, 12 बुँदे नियम, 12 बुँदे पोलिटिकल स्ट्रक्चर र यो जुन कवच ओढेको छ भ्रष्टाचारको यी प्राइम मिनिस्टरहरू नेताहरूले, त्यसलाई फुकाल्न सक्छ कि सक्दैन, यो चिज जनताले हेरेको छ। अब यो सरकारले जनतालाई कसरी आकर्षित गर्छ यो चुनावपट्टि, कसरी विश्वास दिलाउन सक्छ, अब सरकारको काम आयो। अहिलेसम्म पेपर्सहरूमा आएका खबरहरूले जनताहरू यो चुनावप्रति उत्साहित छैन। अस्ति 24 गतेको जुन आन्दोलन भयो, त्यो आन्दोलनकारीहरू पनि यो सरकारबाट निराश छन्। उनीहरूले यही सरकारबाट आमूल परिवर्तन आउँछ, चुनावको सिस्टममा परिवर्तन आउँछ, राजनीतिक सिस्टममा परिवर्तन आउँछ र त्यो परिवर्तनले भ्रष्टाचार, सुशासन, भ्रष्टाचार हटाएर सुशासन कायम गर्छ, देशमा शान्ति लिएर आउँछ, राजनीतिक र आर्थिक स्थिरता लिएर आउँछ भन्ने जुन आश गरेको थियो त्यो भएन। अब हामीले यही सिलसिलामा झाजी अब जनतालाई यो 21 गते फागुनको चुनावमा चाहिँ निकास दिने गरिकन एउटा केही न केही निर्णय गर्नुपर्छ भन्ने हाम्रो चाहना पनि हो र हामीले त्यही चिज जनतामाझ हामीले पस्केका पनि छौँ। त्यसमा हामीले जनमत सङ्ग्रहको कुरा उठाएको छ। आज जनमत सङ्ग्रहको कुराले केही न केही गति समातेको जस्तो लाग्छ। आज दुर्गा प्रसाई पनि जनमत सङ्ग्रहको कुरा उठाउँदैछन्, ठुल्ठुला वकिलहरू पनि यस विषयमा कुरा उठाउँदैछन्। अन्तमा हाम्रो रमण शर्मा के रमण श्रेष्ठजीको एउटा अन्तर्वार्तालाई पनि हामी चर्चामा ल्याएर यो आजको वाद विवाद टुङ्ग्याउँला। तर त्यो चिज अगर गर्न सक्यो या सरकारसँग अर्को कुनै उपाय छ, त्यो अब सरकारले ल्याउनु पर्यो कि यो 21 गतेको चुनावले आउने नतिजाले चाहिँ देशमा शान्ति र स्थिरता लिएर आउँछ, त्यो चाहिँ भन्नुपर्ने सरकारको काम छ। अब जहाँसम्म यिनीहरूले दर्ता गरेको कुरा हो, यसले के देखाउँछ भने यो मुद्दा जुन दर्ता गर्यो नि सर्वोच्चमा, होइन, त्यसमा कङ्ग्रेसको पनि श्याम घिमिरेले पनि गर्ने भन्ने थियो, तर यसमा पनि शेरबहादुरजीले ओलीजीलाई छोडेको देखिन्छ।
प्रतिनिधि सभा पुनर्स्थापना गर्न रिट निवेदन दर्ता।
यसको मतलब के हो?
तर ओलीजीले त हिजो सार्वजनिक रूपमा के भन्नुभयो भने मेरो साथ र सहयोग देउवाजीलाई रहनेछ भनेर अझै आशाको पासा भन्छ नि, आशाको पासा चाहिँ फालेको छ।
होइन, त्यो ऊ चाहिँ बल्छी चाहिँ हानिराखेको हो, ढोक्सो थापेको भन्छ नि, होइन, कि उहाँले चाहिँ साथ दिनुहुन्छ पुनर्स्थापनामा, पुनर्स्थापनामा साथ दिनुभयो भने तपाईँ नै प्रधानमन्त्री हो भन्न खोजेको हो।
अच्छा अच्छा।
तर हामीले अस्ति 6 गतेको उहाँको शक्ति प्रदर्शनले उहाँको राजनीति ओह्रालो लाग्यो भनेर त हामीले त चर्चा गरिसक्यौँ, त्यसलाई दोहोऱ्याउनु पर्ने कुरा छैन। शेरबहादुरजीको पनि त्यही नै आशय हुनुपर्छ। अब सिद्धिएको बलेर निभिसकेको आगो त कसैले पनि ताप्दैन नि त झाजी, है। मेरो विचारमा शेरबहादुरजीको नजरमा ओलीजीको अब राजनीति सिद्धियो भन्ने कुरा होला।
त्यसले पनि ईश्वर पोखरेलको जुन हुङ्कार छ नि, त्यसको आवाज पनि अलिक ठुलो भएको कारण त्यो हो मेरो विचारमा।
अब ईश्वर पोखरेलले त अब आफ्नो प्रेसिडेन्सीको लागि क्यान्डिडेचर चाहिँ उहाँले चाहिँ थ्रोन गरेको छ। त्यो अब के हुन्छ त्यो त भनेकै छ। सिधा महासचिव शङ्कर पोखरेलले खालि एउटा अध्यक्षको चुनाव हुन्छ महाधिवेशन भनेको, त्यसपछि अरू केही पनि हुँदैन भनेर त उहाँले 1 पोइन्ट एजेन्डा त डिक्लेयर गरिसक्नु भएको छ। अब यो यही चर्चा अघि सामान्य पनि हामीले श्यामदाले कुरा उल्लेख गर्नुभयो। अब ठुला लगायत साना लगायत अहिले करिब करिब हिजो मात्रै 80वटा दल चाहिँ निर्वाचन आयोगमा दर्ता भएको छ, विशेष गरी यो प्रतिनिधि सभाको निर्वाचनको प्रयोजनका खातिर। अब बाँकी कुनै पनि दल रहेन कि अब नयाँ आउने बचकाना दलहरू बाहेक पुरानाहरू जुन संशय थियो नि, काङ्ग्रेसले के गर्ला, एमाले के गर्ला, यी दुई ठुला दल आएनन् भने जसको पासमा ब्याक पावर पनि छ, ब्याक फोर्स पनि छ,
यसो भनौँ न झाजी, अहिले सदनमा भएका,
जुन संशय थियो नि अब चुनाव हुँदैन, भाग लिँदैन भन्ने, हजुर आए, विघटित थपौँ त्यसलाई, अहिले त सदन छैन, राष्ट्रिय सभामा त छ, त्यो आफ्नै ठाउँकोमा छ।
भनेपछि ती सबै आए नि त। विघटित
अब भनेपछि गभर्मेन्टको लागि त अब सबैले गएपछि एउटा अब निर्वाचनको वातावरण बनाउने, प्योरली इलेक्सन इन्भाइरोमेन्ट बनाउने त अब कार्की गभर्मेन्टको होइन र अब।
हो, त्यसैले त हामीले भन्यौँ नि त, शान्ति सुरक्षा मात्रै कायम गरेर होइन, जनतालाई यो चुनावलाई एउटा फेस्टिभल बनाउनु, उत्सव मनाएर आफ्नो भाग्य कोर्ने उत्साह जगाउन सक्नु पर्यो। त्यो यो प्रतिनिधि सभा र यी पार्टीबाट चाहिँ हुँदैन। किनभनेदेखि यो संविधानमा यी पार्टीहरूले जे भन्छन् त्यसैको मात्रै प्रतिनिधित्व हुन्छ नि त। अब जे परिवर्तन आउँछ होइन, जनताको, आम जनताको 24 गतेको आन्दोलनको स्पिरिट न यो 80वटा पार्टीमा छ। अगर 80वटा पार्टीमा पुराना पार्टी बाहेक अरू पार्टीमा हुँदो हो त यिनीहरू एकगुट भएर लड्ने थिए नि त। किनभने उनीहरूको लक्ष्य के हुन्थ्यो भने परिवर्तन हुन्थ्यो। परिवर्तनको एकल लक्ष्य लिएर अरू सबै नयाँ पार्टीको चाहिँ जन्म भएको हो भने त यहाँ सबै एउटै पार्टीमा आउँथ्यो होला नि त, होइन? त्यो त आएन नि त।
अब श्याम भाइ, निर्वाचनको हामीले चर्चा गर्दा सरकारको दायित्व हो निर्वाचनको इन्भाइरोमेन्ट बनाउने, त्यसमा चाहिँ अब सम्पूर्ण राजनीतिक दलहरूले साथ र सहयोग गरेर निर्वाचनमा होमिएर एउटा निर्वाचनमय वातावरण सिर्जना गर्नु दलहरूको पनि कर्तव्य हो। तर अहिले रिसेन्टली के देखेको छ भने प्रतिशोध र तपाईँको कारवाहीको राजनीति चाहिँ अलिकति जोड पक्रे जस्तो चाहिँ मैले महसुस गरेको छु। उदाहरणको लागि अब हिजो नेकपा एमालेका नेता महेश बस्नेत सुर्खेततिर गएका, त्यहाँ पनि उहाँको विरोध, प्रशासनलाई शान्ति सुरक्षा काम गर्न हमे जेएनजीको नाममा जेएनजी नै आएको होला, सडकमा विरोध छ, महेश बस्नेतलाई भाग्दा भाग्दा हैरान छ, सेक्युरिटी दिँदा दिँदा हैरान छ भने अर्कोतिर गभर्मेन्टको तयारी चाहिँ के छ त भनेपछि अब निर्वाचनमा शान्ति सुरक्षा कसरी व्यवस्थापन गर्ने भनेर शान्ति सुरक्षा सम्बन्धी गोष्ठीहरू चाहिँ हिजो गभर्मेन्टले लुम्बिनीबाट सुरुवात गरेको छ। अब यो यस बिचमा जेएनजीको थ्रेट र राजनीतिक दलहरूको अहिले चाहिँ ब्याकअप आएकोमा गभर्मेन्टले अब के गर्छ त? अब यो निकट भविष्यमा जेएनजीलाई माइनस गरेर जान सक्छ त?
होइन, जेनजी भन्ने कुरै छैन भने यहाँ हामी जेनजी जेनजी भन्छौँ। जेनजी भनेको सबै फेरि एक ठाउँमा जम्मा भयो भने 18% मात्रै हो।
भन्नु खोजे यो जेएनजी भन्छ एउटा भुख्याचा भन्छ नि, भुख्याचा भयो त।
होइन होइन, यहाँ मान्छेले बुझेकै छन्। हामी जेनेरेसनको चाहिँ कुरा गरौँ न अघि। आखिर जेनजी भनेको जेन भनेको जेनेरेसनै हो नि त, होइन?
हजुर, छोटकरीमा
छोटकरीमा जेड भनेको चाहिँ त्यो वर्गलाई भनेको हो कि होइन?
क्याटेगोरेसन अफ क्लासिफिकेसन अफ जेनेरेसन।
अफ जेनेरेसन हो कि होइन?
हो।
हामी कुन वर्गमा पर्छौँ? यी भाइ बिना बेग्लै वर्गमा परे, त्यति मात्रै कुरा हो नि त। यसको नटसेलमा के हो भनेदेखि 35 वर्षको कुशासन, भ्रष्टाचार र जुन ब्रह्मलुट राष्ट्रिय सम्पत्ति र राष्ट्रिय ढुकुटीको मात्रै होइन, राष्ट्रिय नेचुरल रिसोर्सेसहरूको भएको छ, हाम्रो जनताको भएको छ। हामीहरू नागरिकता बेच्छौँ, हामीहरू आतङ्कवादीहरूलाई चाहिँ प्रश्रय दिन्छौँ, हामी ट्रान्जिट पोइन्ट भएका छौँ, हामी सेल्टर भएका छौँ। त्यसले देशलाई खतरामा पारेको छ र यो परिवर्तन आएको हो। यो परिवर्तन जबसम्म चाहिँ यो चुनावमा देखिँदैन तबसम्म जनताको यसप्रति कुनै पनि एट्र्याक्सन हुँदैन, आकर्षण हुँदैन भन्न खोजेको कुरा। तपाईँलाई म 79कै चुनावको कुरा दिन्छु। 79मा पनि यही सिस्टममा चुनाव भएको हो कि होइन? है, 79मा पनि जनताले विद्रोह गरेर आफ्नो आक्रोश पोखेर 20वटा सिट एउटा पार्टीलाई दिएको थियो, सिङ्गल पार्टीलाई, 6 महिनामा जन्मेको पार्टीलाई। त्योभन्दा पहिले काठमाडौँ जस्तो सहरमा एउटा कहीँ न चर्चामा भएको एउटा युवकलाई दुईटा जाइन्ट पार्टीबाट हराएर, बेपत्तासँग हराएर चेन्जको एउटा सिम्बल दिएको हो, सन्देश दिएको थियो। धरानमा त्यही गरेको थियो। धरान पनि पोलिटिकली कन्सियस ठाउँ हो। पश्चिमको कन्सियस ठाउँ भनेको धनगढी हो। हेर्नुहोस् न, सेन्टरमा काठमाडौँ, पूर्वमा धरान, पश्चिममा धनगढी, तिनवटा फोकल पोइन्ट्सहरूमा, ती क्षेत्रहरूको फोकल पोइन्टमा चेन्ज ल्याएको छ।
पूर्व मध्य पश्चिम
अघि 20वटा सिट भनेको 10% को झन्डै झन्डै हाराहारी हो, होइन? मान्छे 5%ले हाउसमा तहल्का मचाउँछ, 5%ले। तपाईँसँग 10% थियो, तपाईँसँग अर्को 14वटा सिट भएको यो व्यवस्थामा परिवर्तन ल्याउन खोज्ने पनि पार्टी थियो राप्रपा, थियो कि थिएन?
थियो।
अघि 34 र पछि एउटा थप्यो 35। 35वटा सिट भनेको त झन्डै 12% हो नि त, हो कि होइन? हो कि 12%ले हाउस त उचाल्छ पो त, त्यो किन गर्न सकेन? त्यस कारणले हामीले टुक्रा टुक्रामा पठाउँदाखेरि उनीहरू आफ्नो स्ट्यान्डमा बस्दा रहन्छन् भन्ने कुरा त देखियो नि त। राप्रपा पनि मन्त्री खान गयो, स्वतन्त्र पार्टीको त रवि लामिछाने त गृहमन्त्री नभइकन नहुने भयो, आखिरमा गएर अहिले जेलमा गएर सड्नु पर्यो। हेर्नुहोस्, आखिर कुकृत्य त रहेछ। भनेपछि यो चुनावले परिवर्तन ल्याउँदैन, परिवर्तन मात्रै पनि होइन, सुधार पनि ल्याउन सक्दैन भन्ने कुरा त 79मा हामीले देखिसक्यौँ। हामी किन 36 सालको कुरा गर्छौँ, 46 सालको कुरा गर्छौँ, 47 सालको कुरा गर्छौँ, कोही यहाँ 19 सालको चाहिँ संविधानको कुरा गर्छ। यो कुरा गर्नै पर्दैन। यो 3 वर्षको हेर्नुहोस् न, 3 र या 4 वर्षभित्रको, यसको त साक्षी त यी जेनजी पनि त छन् नि, सायद त्यसैको कारणले पनि हो। यसले के गर्यो भने यो 35 वर्षको यो जुन राजनीति सफर हो हाम्रो देशले, यसले उजण्ड, मूर्ख र के अरे लुसिफरहरू जन्माइदियो हरेक उसमा। अपराधीहरू, नेताहरूलाई उजण्ड भएर डिक्टेटर बनाएर अपराधी बनाइदियो। हरेक डिक्टेटरको अपराधी टेन्डेन्सी हुन्छ दबाउने। हिटलरले ग्यास च्याम्बरमा कतिलाई, लाखौँलाई यहुदीहरूलाई जलायो कि जलाएन?
यहुदी
यदि अमिनले त मान्छेको कलेजै भुटेर खान्थ्यो अरे। मान्छेको त्यो पिपासा जुन हुन्छ नि, राक्षसी त्यो गुण चाहिँ आउँछ क्या डिक्टेटरमा। त्यसैको नतिजा होइन ओलीजी, त्यसैको नतिजा होइन अहिले कङ्ग्रेसको शेरबहादुर र आर्जुको 35 वर्षसम्म हल्लाउन नसक्ने, हामीलाई कसले हल्लाउँछ, म त विष्णुको अवतार भनेर रावण भएका होइनन्। अस्ति 2 महिना अगाडि, 2.5 महिना अगाडि कुटाइ खाएको अझै बिर्सेको छैन र अझै सिग्नेचर गर्छु मै नै भनेर आउँदै हुनुहुन्छ। त्यो पछि कुरा गरौँ होइन, म त्यसैमा भन्छु अघि।
अब यसै सन्दर्भमा मैले
अब हेर्नुहोस्, winners don't do different thing, they do it differently भन्छ। विजेता जुन हुन्छ त्यसले चिज त त्यही गर्छ, जनताकैमै जान्छ, तर बेग्लै चिज लिएर जान्छ। त्यो बेग्लै चिज भनेको तपाईँले यहाँ के गर्दाखेरि उनीहरूले मत हाल्दाखेरि चाहिँ तपाईँले चाहिँ परिवर्तन ल्याउन सक्नुहुन्छ, त्यो चिजको चाहिँ विश्वास दिलाउन सक्नु पर्यो यो सरकारले। जब चुनावबाट चाहिँ भोटको, जनताको भोटले तपाईँ प्रतिनिधि पठाउन सक्नुहुन्छ भने जनमत सङ्ग्रह गरेर तपाईँ उनीहरूले चाहेको चाहिँ परिवर्तन किन चाहिँ त्यसको चाहिँ टेस्ट लिन सक्नुहुन्न? यिनीहरू यो नेतृत्व, सरकार र यो जेनेरेसन जसमा म पनि पर्छु को चाहिँ ड्रब्याक हो, यो बदमासी हो हाम्रो जेनेरेसनको। यसको घोर विरोध हुनुपर्छ यङ जेनेरेसनबाट। यो चाहिँ हामीले क्लियर गर्न खोजेको हो झाजी। ल
मैले अघिको यो राजनीतिक जुन चर्चाकोमा चाहिँ सेतुको रूपमा मैले के जोड्न खोजेँ भने जुन शेरबहादुर देउवा, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीमा जुन अहङ्कार र घमण्ड र चाहिँ जुन मै हुँ भन्ने चाहिँ उहाँको जुन फुर्तीफार्तीपन छ, त्यही क्रममा अहिले शेरबहादुर देउवा गुटले के रणनीति यो व्यवहारमा लागू गरेको र प्रयोग गरेको देखिन्छ भने अब नेपाली कङ्ग्रेसको दोस्रो तहका नेताहरूलाई यो महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा र डाक्टर शेखर कोइरालाका अगेन्स्टमा उतारेको देखिन्छ। जस्तो रञ्जित कर्ण भन्ने, कल्याण गुरुङ भन्ने लगायतले चाहिँ फेसबुकबाट गगन थापाले लेख्यो भने फेसबुकबाटै जवाफ दिने, अनि कुनै पब्लिक मिटिङमा केही कुरा राख्यो भने पब्लिक मिटिङको मार्फतै जवाफ दिने र त्यही क्रममा कुनै पनि हालतमा विशेष महाधिवेशन हुँदैन, भ्रममा नपर्नु, जे हुन्छ शेरबहादुरजीकै हातको टिकट हस्ताक्षर भएको हात टिकट बाँडिन्छ, भ्रममा नपर्नु भनेर भन्छ। अर्कोतिर विश्वप्रकाश शर्माजी के भन्नुहुन्छ, विशेष महाधिवेशनबाट हामी ब्याक गियर जाँदैनौँ, ब्याक गियर हामी राख्दैनौँ भनिन्छ। अब यो दुईवटा गुटको बिचमा चाहिँ निर्णय गर्नुपर्ने या विशेष या नियमित महाधिवेशन तालिका घोषणा गर्नुपर्ने, मिति तिथि घोषणा गर्नुपर्ने, नगरिकन यिनीहरू चाहिँ यो भर्बल वार भन्छ नि अङ्ग्रेजीमा, हो भर्बल वारतिर लागिरहेछ। यसले नेपाली कङ्ग्रेसलाई कतातिर लैजान्छ?
होइन, साइबर वार भन्नुहोस् न, भर्बल किन भन्नुहोस्, बोलेको त आएको छैन नि, हामीले पढ्न मात्रै पाएको छ अघि।
भाषणमा पनि छैन।
अब यसमा एउटा कुरा भन्नु, म कङ्ग्रेसको विषय भएको हुनाले उसैको हिस्ट्रीमा लान्छु म। 48 सालमा कङ्ग्रेस पूर्ण बहुमतमा आएको हो कि होइन?
या 103 सिट आएको थियो
110, 110, 103 त बहुमत हो,
एक सरी 110। ए यो वर्किङ मेजोरिटीको लागि
वर्किङ मेजोरिटी 110 आएको अघि। गिर्जा बाबुको आफ्नो मनमौजी नचलेको हुनाले उहाँ त्यहाँ 36 र 74 भयो। गिर्जा बाबुपट्टि 74वटा थिए सांसदहरू, भट्टराईजी र गणेश मान्जीपट्टि 36वटा थिए, हो कि होइन?
भट्टराईजीप्रति 36,
उहाँले के गर्नुभयो भनेदेखि हाउस डिजल्भ गरेर मिड टर्म इलेक्सनमा जानुभयो। त्यसको नतिजा के भयो? ती 36वटालाई टिकट दिनु भएन,
एमाले लार्जेस्ट पार्टीको रूपमा आयो,
एमाले लार्जेस्ट पार्टी आयो। त्यसपछि होइन, त्यसपछि राप्रपा
गभर्मेन्ट पनि उसले नै फर्म गर्यो।
निर्णायकमा भयो,
होइन, ऊ त अल्पमतको सरकार भयो। त्यसपछि राप्रपाका दुईटा गुटले पालो पालो एमाले र कङ्ग्रेसलाई खेलाए है।
खेलायो
यहीँबाट बहुदलीय व्यवस्था तल लागेको हो हेर्नु। र त्यसको मेन गोटी शेरबहादुर नै हो। शेरबहादुर छुट्टिए त्यसपछि, हो कि होइन जाजी? र अर्को चुनाव मिड टर्म इलेक्सनमा उनी घडी छाप लिएर के कङ्ग्रेस प्रजातान्त्रिक के के भनेर गए, हो कि होइन?
प्रजातान्त्रिक काङ्ग्रेस।
त्यसमा
त्यहाँदेखि काङ्ग्रेसी कार्यकर्ताहरूले अहिलेसम्म पनि शेरबहादुर देउवा एन्ड कम्पनीलाई के भन्ने गरेको छ भने यिनीहरू त तान्त्रिक हुन्, तान्त्रिक भनेर व्यङ्ग्यात्मक भाषामा
होइन सुन्नु, त्यही त भन्दैछु त नि म, सुन्नुहोस् न, त्यो चुनावमा शेरबहादुरका उम्मेदवारहरूको सबैको जमानत जब्त भयो। हेर्नुहोस्, त्यहाँदेखि गिर्जाबाबुले एक छत्र कङ्ग्रेस समात्नु भएको हो। हेर्नु अघि त्यो त हामीसँग इतिहास छँदैछ। आज शेरबहादुरजीलाई फिजिकल एसल्ट भएको छ, भौतिक आक्रमण भएको छ। त्यो एक दुईजनाले मात्रै हेरेको देखेको होइन, हजारले देखेको होइन कि दुनियाँका ठुला नेता या दुनियाँका नेपालप्रति अलिकता पनि चासो राख्ने व्यक्ति जुनसुकै देशको होस्, त्यो भाइरल भिडियो नहेरेको मान्छे छैन होला। त्यस्तो मान्छेको नेतृत्वमा जान्छु भन्नु चाहिँ यो आत्मघाती हो, सुइसाइडल हो। हेर्नुहोस्, अहिले एमाले को ओलीजीले बुझेर कि मेरो ग्राउन्ड चिप्लिँदैछ, मेरो खुट्टा मुनिबाट जमिन चिप्लिँदैछ भनेर उहाँले त्यहाँ चाहिँ उ गर्नुभएको, चुनाव दर्ता गर्नुभयो अघि।
चुनाव आयोगमा दर्ता गराउनु।
अब
त्यसको साथसाथै नाकको इज्जत बचाउन सर्वोच्च अदालतमा रिट पनि हाल्न जानुभयो।
त्यो पनि हाल्नुभयो अघि। तर अब त 20 दिन पनि बाँकी छैन उहाँहरूको महाधिवेशन हुनलाई। त्यहाँ हारिदिनु भयो भने धेरै चान्सेस छ हार्ने।
सर्वोच्चको प्रयोजन सिद्धिन्छ।
सर्वोच्चको प्रयोजन होइन। शेरबहादुरले के जवाब दिनुहुन्छ आफ्नो केन्द्रीय कमिटीमा? उहाँले हिजो त अस्ति त सही गरेर पठाउनु भयो इलेक्सन कमिसनमा कि अब मेरो सिग्नेचर चल्छ भनेर चाहिँ दर्ता गर्न त आफ्नै सिग्नेचर गर्नुभयो नि। भोलिको केन्द्रीय कमिटीको मिटिङमा पूर्णबहादुरले चेयर गर्छन् होइन, त्यसको सभापतित्व लिन्छन् कि शेरबहादुरजीको छ। उहाँ त पार्टी फुटाउने, फुटेर फेरि जोड्ने र उहाँ गुटबन्दी र यो बिचौलियापनबाट चाहिँ आफ्नो राजनीति गर्नुहुन्छ, त्यो कुरा क्लियर छ है। अब कङ्ग्रेसको के हुन सक्छ भन्नुहुन्छ भने हामी भारतको पोलिटिकल सिस्टमबाट हामी प्रभावित छौँ। हेर्नुहोस्,
हजुर,
भारतमा पनि पार्टीहरू फुट्छन्। जस्तो बाल ठाकरेको शिवसेना महाराष्ट्रको, बाल ठाकरेपछि उद्धवको जिम्मामा आएको थियो। राज ठाकरे भतिजो जो पोलिटिकली एक्टिभ थियो उसलाई साइडलाइन गरेर बाल ठाकरेले आफ्नै छोरो उद्धव ठाकरेलाई शिवसेना जिम्मा लगाए। त्यसको विरोधमा राज ठाकरे अर्को पार्टी खोलेर शिवसेनाबाट हटे। शिवसेना प्रोमिनेन्समा आयो त्यहाँको महाराष्ट्रको उसमा राजनीतिमा। पछि शिन्देले के गर्यो भनेदेखि अधिकांश मेम्बर लिएर उसले उद्धव ठाकरेलाई निकाल्यो र शिवसेना आफ्नो क्लेम गर्यो। त्यसको मुद्दा पर्यो इलेक्सन कमिसनमा। इलेक्सन कमिसनले शिन्देलाई त्यसको जायज बनायो। अहिले शिन्दे चाहिँ छ, त्यस्तै शरद पवारको उसको भतिजो अजित पवारले एनसिपी फुटायो, एनसिपीबाट उसलाई निकाल्यो, त्यस्तो बहुमतले हुन्छ। मलाई के लाग्छ भनेदेखि यी जो विशेष महाअधिवेशनवाला छन् तिनीहरूले 54लाई अझ बढाएर ती सदस्यहरू, किनभने तिनीहरू त कायमै छन् नि त अघि, यो मङ्सिरभरिमा तिनीहरूबाटै एउटा विशेष भेला गरेर शेरबहादुरहरूलाई पार्टीबाट निष्कासन गरेको चाहिँ निर्णय गर्छन् र त्यो निर्णय इलेक्सन कमिसनमा पठाइदिन्छ। त्यो हो लिगल तरिका। त्यसपछि कङ्ग्रेसमा के आउँछ त्यो हेर्न इन्ट्रेस्टिङ छ। हेर्नुहोस्, कङ्ग्रेसको समस्या चाहे तपाईँ रेगुलर गर्नुहोस्, चाहे विशेष गर्नुहोस्, जुनसुकै गर्नुहोस्, तर चुनाव अगाडि गर्ने गरिकन गर्नु भएन भने कङ्ग्रेसको नतिजा म यो देख्दैछु। है, शेरबहादुरले फुटेर जा भन्ने कुरा होइन। एकपल्ट गगनलाई आर्जुले कुन चाहिँ केसमा केन्द्रीय कमिटीमा जसलाई बस्नु छैन छोडेर जानु भनेर भने उनको बपौती हो र त्यो। उनी त कङ्ग्रेसको त मेम्बरै छैनन् नि वास्तवमा भन्नु, पछि आएर भएको हो नि। उनी त सोनिया गान्धीको जुन स्ट्याटस छ कङ्ग्रेस आईमा र कङ्ग्रेस आईलाई जुन स्टेजमा पुऱ्याइन् सोनियाले, आर्जुले पनि त्यही रोल त खेलेको छ त नि, हो कि होइन? त्यस कारणले कङ्ग्रेस यो हुन्छ। त्यसपछि कङ्ग्रेसमा परिवर्तन आउँछ। आज यिनीहरूको यो 54% वाला ग्रुपको मिटिङ छ भोलिको लागि, र हाम्रै यही इन्टरभ्यूबाट हाम्रो यो जुन वार्तालाप छ, संवाद छ, यो सुन्छन् होला भाइ बहिनीहरूले, यही नै गर्नुपर्छ। तपाईँको क्यान्सर लागेपछि शरीर फाल्ने होइन, त्यो क्यान्सर चाहिँ काटेर फाल्नुपर्छ। यो बीपीकै भनाइअनुसार बिचौलियाहरूलाई नहटाइकन कङ्ग्रेस शुद्ध हुँदैन, बिचौलियाको कब्जामा कङ्ग्रेस छ।
अब एकैछिन श्याम भाइ, हामी यो गौरी बहादुर कार्की आयोगको अब उसको यो पत्रहरू कलेक्सन गर्ने र को को त्यो घटना भएको बेलामा भदौ 22, 23, 24 मा घटना भएको बेलामा को को कहाँ कहाँ सुरक्षाकर्मीहरू खटेका थिए भन्ने कुरा चाहिँ ऊ प्रमाण सङ्कलन गर्ने र बुझ्ने बुझाउने र बुझ्ने काम गरिरहेछ। त्यही सिलसिलामा गौरी आयोगले पहिला नेपाल प्रहरीलाई कुन कुन बुथमा, कुन कुन वृत्तहरूमा, परिसरहरूमा को को प्रहरी खटिया छ विवरण दियो भन्दाखेरि चन्द्रकुबेर खापुङले चाहिँ यो उपलब्ध गराएन। नगराउँदाखेरि उनमाथि 500 रुपियाँ जरिवाना गर्ने सिफारिस पनि गरेको थियो। गर्यो गरेन, समाचार बाहिर प्रकाशमा आएको छैन। आखिर अहिले त उहाँ खापुङजी त रिटायर हुनुभयो, आइजिपीबाट रिटायर हुनुभयो। अब त्यस्तै नेपाली सेनालाई पनि कार्की आयोगले पत्र पठाएको छ। नेपाली सेनाले ठाडै हामी नेपाली सेना भनेको सैनिक ऐन अनुसार परिचालन हुने हो। बाँकी रहेको कुरा जिल्ला जिल्लामा सिडिओको अध्यक्षतामा एउटा शान्ति सुरक्षा समिति भन्ने छ, त्यही समिति अन्तर्गत चाहिँ जान्छ र सिडिओलाई नै सोध्नु, हामीसँग नसोध्नु। बाँकी रहेको कुरा घटनाका विवरणहरू 22, 23, 24 गते के घटना भयो त भन्दाखेरि फलाना यस्तो भयो, फलाना आगो लाग्यो, फलाना यस्तो तोडफोड भयो, फलाना भेहिकल जलायो भन्ने यो सैनिक पाराको जवाफ बाहेक केही पनि गएन। यो आयोगले चाहिँ अब गर्छ के? अब
होइन, त्यो आर्मीको यो कुरा चाहिँ ठिक हो होइन। आर्मी त अर्डर मान्ने हो, जसले अर्डर दिन्छ त्यसैलाई समात्नुपर्ने हो, त्यसैसँग स्पष्टीकरण माग्नुपर्ने
फलाना ढिस्काना खटिया छ भने विवरण किन चाहियो भन्ने चाहिँ आर्मीको भनाइ हो।
होइन। होइन, त्यो होइन, त्यो सही हो। जसले खटाएको छ उसको अन्डरमा गएको छ नि त, सिडिओले खटाएको छ भने सिडिओकोमा त्यो आउँछ, फलानुको नेतृत्वमा यतिजना जवान गएका छन् भनेर, यति हात हतियार गएको छ भने उनीहरूको त्यो एकदम सिस्टमेटिक छ, त्यो मलाई थाहा छ, त्यो ठिक हो, प्रोसिडियर छ उनीहरूको अघि, त्योभन्दा बाहिर जाँदैन।
स्ट्यान्डर्ड त्यो प्रोसिडियर
तपाईँलाई अहिले आर्मीलाई ब्यारेकबाट बाहिर निकाल्नु पर्यो, परिचालन गर्नु पर्यो भने सुरक्षा परिषदको निर्णय नभइकन तपाईँ आर्मीलाई ब्यारेकबाट निकाल्न पाउनुहुन्न, त्यो कुरा ठिक हो। तर आर्मी आफू जान्ने भएर जुन त्यो मेजर जनरल के थापाले चाहिँ गरे नि एउटा पत्रकार सम्मेलन, त त्यसमा उनी आउट अफ the way गएर चाहिँ बोले नि त। अगर उनलाई आज यो जवाब दिनु थियो भने त्यो दिन दमकल किन गएन, किन चाहिँ एक दिन अगाडि नै त्यही दिनै सर्वोच्चको चाहिँ निभ्यो भनेर जानकारी त रहेछ नि त, रहेछ कि रहन्छ अघि। त्यो भन्ने उसलाई बालेनलाई डिफेन्ड गर्ने नगरपालिकालाई र सर्वोच्चको प्रधान न्यायाधीशलाई चाहिँ झुटो साबित गर्ने, किनभने त्योभन्दा पहिले प्रधान न्यायाधीशले यो 3 दिनपछि मैले ललितपुर नगरपालिकाको मेयरलाई रिक्वेस्ट गरेपछि उहाँले पठाएको भनेर त उहाँले नै भनेको छ नि त, छ कि छैन?
छ।
त्यसलाई खण्डन गर्ने काम ती राजनीति भयो। र अर्को चिज हो होइन, हामीले यो चिज भनेको पनि छ।
भन्न चाहिँ सेना राजनीति गर्दैन भनेर भने।
त्यसपछि आफ्नो हेडक्वार्टरमा राखेर सबैलाई बोलाइकन यो सरकार फर्मेसन गराउने त प्रधान सेनापति हो नि त, होइन? त्यो त अगर उनले आफ्नो आर्मी ऐन मानेको हो भनेदेखि त राष्ट्रपति त थिए नि त, राष्ट्रपतिलाई अगाडि राखेर गराएको भए हुने थियो। आखिर शपथ ग्रहण गराउन बेला त राष्ट्रपति नै चाहिँदो रहेछ नि त। यी गल्ती गरेको छ। अब त्यसलाई कसरी सच्याउँछ कसरी सच्याउँदैन त्यो प्रधान सेनापतिको पर्सनल कुरा हो, तर यसमा आर्मीलाई चाहिँ मुछ्न, संस्थालाई चाहिँ मुछ्न मिल्दैन।
अब आजको हाम्रो अन्तर्सम्वादमा अन्तिममा यो पहिला माओवादी गभर्मेन्ट प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि महान्यायाधिवक्तामा नियुक्त हुनुभएका रमण श्रेष्ठ र वरिष्ठ वकिल कानुन व्यवसायी पनि हुनुहुन्छ, उहाँले यो नेपालको सामयिक राजनैतिक चर्चा र आफ्नो विचार र आफ्नो धारणा व्यक्त गर्ने क्रममा उहाँले पनि हाम्रो अभियानले उठाएको कुनै पनि राजनीतिक जुन नेपालमा जिउका त्यौँ रहेका राजनीतिक मुद्दाहरू छ त्यसको एकमात्र समस्याको समाधान जनमत सङ्ग्रह हो भन्ने हाम्रो अभियानको मूलभूत उद्देश्य जो छ त्यसैलाई चाहिँ उहाँले पनि अहिले अलिकति चाहिँ यो सम्पूरकको रूपमा उहाँले पनि विस्पेरिङ गरेको चाहिँ मैले महसुस गरेको छु रमण श्रेष्ठजीले। अब त्यस विषयमा अलिकति चर्चा गरौँ।
अब म त्यसमा उहाँले बडा इन्ट्रेस्टिङ कुरा गर्नुभएको छ। हाम्रो राजनीतिक सिस्टम हाम्रो सभ्यता, आस्था र संस्कृति अनुसार हुनुपर्छ भनेको छ। त्यो शब्द, यो तिनवटा शब्द चाहिँ हाम्रो शब्द हो, हामीले युज गर्ने
राजनीतिक सिद्धान्त चाहिँ मार्क्सवाद अङ्गीकार गर्ने अनि अहिले चाहिँ सनातन कुरा।
होइन, होइन त्यो गरेको होइन। तर के भने जुन सिस्टम हामी अपनाउँछौँ त्यो हुबहु वेस्ट मिनिस्टर हुन सक्दैन, दिल्लीको हुन सक्दैन, चाइनाको हुन सक्दैन, कम्युनिजमै भयो भने पनि नेपाली कम्युनिजम हुनुपर्छ भन्ने किसिमको आशय हो। अघि भनेपछि त त्यो नेपाली सिस्टम भनेको के हो? नेपालको सभ्यता, नेपालको आस्था, नेपालको संस्कृति हो नि त नेपालीपन भनेको चिज त। त्यसको आधारमा चाहिँ यहाँ राजनीतिक सिस्टम हुनुपर्छ र उहाँले एक मात्र जन्म सङ्ग्रह चाहिँ यो प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गर्नुभएको छ। हेर्नुहोस्, हामी डाइभर्स सिस्टमको सोसाइटीको मान्छे हो हामी। विभिन्न धर्म छ, विभिन्न संस्कृति छ, विभिन्न किसिमका भाषा छन् हाम्रो, होइन? यो सबै चिज विभिन्न भएको हुनाले जो त्यो डाइरेक्ट निर्वाचित जुन कार्यकारी हुन्छ त्यसमा यो विभिन्न जाति, विभिन्न वर्ग, विभिन्न आस्थाका मान्छेले आफ्नो प्रतिबिम्ब देख्छ कि देख्दैन, पहिलो कुरा त्यो। र त्यो एकजनासँग कुरा गर्दाखेरि भारतीय सरकार, चाइनिज सरकार, अमेरिकन सरकार या कुनै पनि विदेशी शक्तिले कुरा गर्नु पर्यो भनेदेखि त्यसले त्यो 3 करोड चाहिँ विभिन्न जाति, सम्प्रदाय, धर्म सबै चिजमा बाँडिएको मान्छेको चाहिँ त्यसले चाहिँ प्रतिनिधित्व र कुरा अनुसारको, चाहना अनुसारको चाहिँ कुरा व्यक्त गर्छ कि गर्दैन, त्यो सबैभन्दा डरलाग्दो कुरा छ। हेर्नुहोस्, हाम्रो यो 35 वर्षको पञ्चायत व्यवस्था गइसकेपछि 35 वर्षको राजनीतिक इतिहासमा के देखाएको छ भने जस्तो सुकै नेता किन नहोस्, यो कुरा के अरे हाम्रो गणेश मान्जीमा पनि लागू हुन्छ नि। मलाई थाहा छ गिर्जा बाबुसँगको उहाँको खटपट, उहाँका मान्छेहरूलाई के अरे नियुक्ति नगर्दाखेरिको पनि हो। हामी भर्सक परिवारभन्दा बाहिर जान चाहँदैनौँ। परिवारबाट अलिकता बाहिर गयो भने त्यो परिवारलाई सपोर्ट गर्ने गुटभन्दा बाहिर जान सक्दैनौँ।
गणेश मान्जी र गिर्जा बाबुको त यो विवाद सुरु भएको त दुर्गेशमान सिंह,
त्यही त दुर्गेशको मैले नाम नआएर मलाई थाहा छ, हो
दुर्गेशमान सिंहलाई राजदूत नियुक्त गर्न सिफारिस गरेको, गिर्जा बाबुले टेर्दै टेर्दै त्यहाँदेखि चाहिँ उल्टो गिर्जा बाबुले नेवारवाद लागू गर्यो भनेर।
हो मलाई थाहा छ त्यो चाहिँ, होइन त्यो मलाई थाहा छ। त्यो यो के छ भने यहाँ पोलिटिक्सै छैन भनेको।
हजुर,
त्यस्तो मान्छे अहिले भनौँ न, प्रचण्डलाई हेर्नुहोस्, ओलीलाई हेर्नुहोस्, शेरबहादुरलाई हेर्नुहोस्, रवि लामिछानेलाई हेर्नुहोस्, कुनै पनि पार्टीको मान्छेलाई हेर्नुहोस्, आफ्नो वर्ग नभए किन 80वटा नयाँ पार्टी आयो? त्यो चाहिँ मलाई कसैले भनिदियोस् न, किनभने विचारमा एकरूपता छैन। त्यस्तो ठाउँमा विभिन्न विचार भएको ठाउँमा तपाईँको मल्टी पार्टी सिस्टमको पनि कुरा के हो भने उनीहरूले विभिन्न वर्गहरूको, म्याक्सिमम वर्गहरूको प्रतिनिधित्व गर्छ र त्यो एक ठाउँमा हाउसमा जम्मा हुन्छ र उनीहरूले राष्ट्रिय नीति बनाउँछ। त्यसको लागि हो नि पार्लियामेन्ट त, बहुदलीय व्यवस्था। त्यो नगरेको हुनाले यो भएको हो। त हामीहरूले के बुझ्नुपर्छ भनेदेखि पहिले नेपाल बचाउने हो भने हाम्रो सभ्यता, आस्था र संस्कृतिले नेपाललाई एक सूत्रमा बाँध्नु पर्यो। हिजो मात्रै जुन पताका के अरे फ्ल्याग होस्टिङ गर्यो राम मन्दिरमा, होइन, त्यो गरे, त्यो सनातनीको हो भनेर त दुनियाँभरिले मान्यो नि त।
धर्म ध्वजारोहण।
त्यही दिन विवाह पञ्चमी हिजो हामीले मनायौँ। सनातनीहरूको जन्मदाता भनेको राम र सीतालाई भन्छ, जानकीलाई भन्छ। भनेपछि आदि त हामी रहेछौँ नि त। आज 2 अरबभन्दा बेसी सनातनीहरूको एउटा फ्याक्सन त को जन्मदाता त हामी नेपाल रहेछौँ नि त, जन्मभूमि त हाम्रो त इम्पोर्टेन्स रहेछ नि। त्यो इम्पोर्टेन्सलाई बिर्सिएर हामी मार्क्सलाई सभ्यता मान्ने, लेनिनलाई सभ्यता मान्ने या महात्मा गान्धीलाई सभ्यता मान्ने होइन नि। त्यो चिजको चाहिँ फरक आउनुपर्छ। र मलाई खुसी के लागेको छ झाजी भने हामीहरूले चाहिँ यो जन्म सङ्ग्रहको कुरा उठाउँदाखेरि अब चाहे त्यो एकतन्त्रीय शासन लाद्ने मान्छे किन नहोस्, चाहे त्यो बहुदलीय व्यवस्था मान्ने किन नहोस्, चाहे त्यो न्यू 21st सेन्चुरीको युगमा प्रवेश गर्ने जेनेरेसन किन नहोस्, सबैको मनमा अब जन्म सङ्ग्रहको कुरा आएको छ। यसलाई नेपाली जन्म सङ्ग्रह कसरी बनाउने? यो विदेशीको जन्म सङ्ग्रह हुनु भएन, विदेशीले प्रभाव पार्ने जन्म सङ्ग्रह हुनु भएन। यो कुरामा बहस हामी चलाउँदै गरौँला। यो हाम्रो कार्यक्रमको मेन उद्देश्य पनि हो। त्यसैले पनि हामी सबै हाम्रा श्रोताहरू दर्शकहरूलाई हाम्रो क्युआर कोडमा जोडिनुहोस् भनेर अनुरोध गर्छौँ। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।